हामी अहिले जगद्गुरु रामानन्दाचार्य सेवापीठ यो पावन भूमि बराहक्षेत्र वडा नम्बर 1 को चतरा भन्ने ठाउँमा छौँ। यहाँबाट 8 किलोमिटर माथि पवित्र तीर्थ बराहक्षेत्र धाम रहेको छ। 5 किलोमिटर माथि गुप्त बाराह। यो भूमि यस्तो पवित्र भूमि हो, यहाँ माथि भवानी थान हुनुहुन्छ माथि डाँडामा। त्यस्तै गरी यतापट्टि कौशिकी नदी बगिरहनु भएको छ। यता औलिया बाबाको प्रसिद्ध मठ छ, उता कुम्भस्थल छ। त्यस्तै गरेर भगवान शिवको विशाल किरातेश्वर महादेव हुनुहुन्छ र यो माझमा रहेको छ जगद्गुरु रामानन्दाचार्य सेवापीठ चतरा, श्री रामतारक ब्रह्मपीठ चतरा, अनन्त विभूषित जगद्गुरु श्री रामकृष्णाचार्यजी महाराज सिद्ध बाबाद्वारा स्थापित यो पीठ जहाँ हनुमान स्वयं भगवान विराजमान हुनुहुन्छ। यस्तो पवित्र भूमिमा बसेर हामीहरूले यहाँहरूलाई एउटा कुराको निम्ति निमन्त्रणा गरिरहेका छौँ। के भने जगद्गुरु श्री रामकृष्णाचार्यज्यू महाराज सिद्ध बाबाको सानिध्यमा यही 2082 साल भाद्र महिनाको 23 गतेबाट 29 गतेसम्म 7 दिवसीय भानुभक्त रामायण तथा बराहक्षेत्र तीर्थ महिमा प्रचार, तीर्थ महिमा सत्सङ्ग कार्यक्रम जगद्गुरु रामकृष्णाचार्यज्यू महाराज सिद्ध बाबाको आश्रम पोखरा जो नदिपुर नारायणस्थानमा रहेको छ, त्यहाँ हिमालयन सिद्ध महायोग स्थल, त्यहाँ रामकथा हुनेछ। यहाँहरू सबैजना कथा श्रवण गर्नको लागि पाल्नुहोला। पोखरावासीहरूको लागि त झन् एउटा यो सुनौलो अवसर हो। भानुभक्त त्यही क्षेत्रको हुनुहुन्छ, जहिले तपाईँहरूले जान्नुभएको व्यक्ति हुनुहुन्छ भानुभक्त। यद्यपि देशले जानेको छ, तर तपाईँहरूसँग त एक किसिमको अति आत्मीय सम्बन्ध भएको व्यक्ति पनि हो भानुभक्त आचार्य। त्यतिखेर पुर्खाहरूमा पनि भने उहाँको त्यो अमर कृति भानुभक्त रामायणको आधारमा रामकथा सहित अनि बराह क्षेत्रको बारेमा पोखरावासीहरूलाई जानकारी गराउने। बराह भगवान कुन देवता हुनुहुन्छ, पोखरा कौशिकीको महिमा कस्तो छ, अनि गुप्त बाराको महिमा कस्तो छ, माथि भवानी थानको महिमा कस्तो छ, बराह क्षेत्रभन्दा माथि त्रिवेणीको कस्तो महिमा छ, अनि बराह क्षेत्र पारिपट्टि जहाँ मैना राजा मैना रानी मैना मैनी देवी थान छ, जहाँ तल वेदी नभएको भगवान शिवको शिवलिङ्ग रहेको छ, त्यसको महिमा कस्तो छ, सूर्यकुण्ड के हो, त्यस्तो विष्णु पादुका, दन्तकाली पिण्डेश्वर बुढा सुब्बा के हो, अनि चतराधामको महिमा कस्तो छ, रामधुनी कस्तो छ। यही भाद्र 23 गतेदेखि 29 गतेसम्म हिमालयन महायोग साधना स्थल अनन्त विभूषित जगद्गुरु रामकृष्णाचार्यज्यू महाराज सिद्ध बाबाको सानिध्यतामा बसेर हामीहरूले रामकथा तथा बराहक्षेत्र तीर्थ महिमा उजागर गर्ने एउटा अवसर प्राप्त गरेका छौँ। यो हामीहरूको लागि पनि अवसर हो भने पोखरावासीहरूको लागि पनि अवसर हो। सबैजना आउनुहोला।